नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी। कृपया हाम्रो भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। साथै सँगै भएको बेल घन्टीलाई टिङ्ग दबाएर विभिन्न भिडियोहरू पनि हेर्नुहोला। Thank you.
खै त हुडिङ।
जति भने लाग्दैन के त।
दोष दिएन मैले, दोष दिएन मैले, दोष दिएन।
खाने गरन कैलाशबाट शिवजी तल झरन अलि अलि तिरपाने खाने गरन अलि अलि तिरपाने खाने गरन। जहिलेदेखि शिवजीलाई भाङ धतुरो, जहिलेदेखि शिवजीलाई अलि अलि।
अलि।
विचार गर्नु स्वस्थ हुन के के खानु पर्छ, विचार गर्नु स्वस्थ हुन के के खानु पर्छ, स्विजरल्यान्डै देख्ने भए जुम्ला जानु पर्छ।
तपाईँको ब्यानर वाचन गर्नका निम्ति हामीलाई सहजता हुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अत्यन्तै उत्कृष्ट झाँकीसहित हाम्रा विभिन्न झाँकी समूह छौँ। हामीले भनिरहेका छौँ हाम्रो अभियान अग्रजको सम्मान, नवप्रतिभाको प्रोत्साहन। हामी जहिले पनि यो नाराका साथ अगाडि बढिरहेका छौँ। हाम्रो एउटा उद्देश्य छ। हाम्रो उद्देश्य भनेको नेपाली लोक संस्कृतिलाई, नेपाली मौलिक संस्कृतिलाई यसरी नै हामीले जिल्ला कार्य समितिका साथीहरू, प्रदेश समितिका साथीहरू, यस्तै गरी उपत्यका समन्वय समितिका साथीहरू, उपत्यका समन्वय समितिको मातहतमा रहेका विभिन्न समितिका साथीहरू, जिल्ला समितिका साथीहरू, यहाँहरू सबैलाई फेरि एकपटक हामी केन्द्रीय समितिको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। अगाडि बढिरहनु भएको छ संस्कृति आमा समूह काजीपोखरी।
धन्यवाद दिन चाहन्छु। प्रतिष्ठान नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी जापान शाखाबाट मसँगै आफाल्नुभएका सम्पूर्ण हाम्रा प्रतिनिधिज्यूलाई पनि सम्झन चाहन्छु र उपस्थित सबैलाई विशिष्ट रूपमा नमस्कार भन्न चाहन्छु। कोन्निचिवा जापानिज भाषामा, जापानबाट आएको भएर। अब चाहिँ म परदेशमा रहेको हुनाले धेरै गीतहरू परदेशी गीत गाएको छु। सायद यहाँले कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। आज पनि एउटा परदेशी गीत विकास हुन्छ। यो गीत मैले 4-5 वर्ष अगाडि सर्जक नारायण कलेलको शब्द अनि शिव सुवेदीको सङ्गीतमा गाएको थिएँ। त्यो गीत दुई टुक्का यहाँलाई सुनाउन चाहन्छु, स्वीकार्नुहोला। हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। यस्तै छ।
सम्झेर मेरो देश कहिले विकास हुन्छ, सम्झेर आफ्नो देश कहिले धनी हुन्छ।
हामी परदेशमा दुःखले मात्र रोएका छैनौँ।
स्याङ्जा जाने बाटोमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। साउन्डमा हुनुहुन्छ सबैजनालाई सम्मान र पछाडि हुनुहुन्छ हाम्रो ग्रुपको सबैजनालाई नाच्न अनुरोध गर्दै स्याङ्जा जाने बाटोमा तनाउ ट्र्याक प्ले गरिदिनु होला। सबैजना नाचिदिनु होला, सबैजना रमाइदिनु होला भन्न चाहन्छु। हामी यो अस्ट्रेलिया लान्छु भनेर गयो, मुई खाँदै ओठमा। अस्ट्रेलिया गएपछि कुइरेनीसित बस्छ रे कोठामा, साइली बस्छ रे कोठामा। हो कि होइन? लमजुङ जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ। लमजुङ जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के सिडनीमा बस्छ रङ्गे हात पक्रेको शैली, रङ्गे हात पक्रेको हो कि होइन? लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। बिर्सी जाने मायालाई के भन। यता पनि। हे नलाए पनि नलाए हुन्छ बैगुनी जाबाले शैली, बैगुनी जाबाले। त्योभन्दा पनि झन् खतरा केटो खोजिदिन्छन् बाबाले शैली, खोजिदिन्छन् बाबाले, हो कि होइन? लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। बिर्सी जाने मायालाई के भन। ल नाच। ल नाच, नाच। पछाडि। हे हजुरले राम्रो गर्नुहोस् त नि, गर्नुहोस् चमत्कार शैली, गर्नुहोस् चमत्कार, हो कि होइन? हजुरकै मन कमल रहेछ, हस् त नि नमस्कार। प्रकाश पुजीलाई भनेको है, हजुरकै नमस्कार, हो कि होइन? लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। लमजुङ जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भन। बिर्सी जाने मायालाई के भन। Thank you.
भइरहेछ। यसको संयोजन चर्चित बहुचर्चित गायक प्रकाश सपुतले गरिरहनु भएको छ भने गण्डकी प्रदेश सभाका सदस्य माननीय इन्द्रधारा विष्ट, जो प्रतिष्ठान गण्डकी प्रदेशको पनि सल्लाहकार संयोजक हुनुहुन्छ, उहाँले यो फुलको व्यवस्थापन गरिरहनु भएको छ। दुवैजनालाई हाम्रो आयोजक समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ।
सबैले हात माथि गरेर एकचोटि यसरी सबैले। ट्र्याक लगाइदिनु रे।
अब मञ्चमा आइसक्नु भएको छ। त्यसैगरी पोखरा महानगरपालिकाका प्रमुखज्यूको पनि आगमन भएको छ, मानबहादुर जेसी। हाम्रो यो लोकदोहोरी प्रतिष्ठानको संरक्षक संस्था पनि रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै यति बेला आजको हाम्रो कार्यक्रमका
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौं महाधिवेशनको सङ्घारमा आजको यो समुद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका श्रद्धेय अध्यक्ष बद्री पङ्गेनीज्यू, जोसँग अत्यन्तै धेरै उत्साह थियो, जसको उत्साहले, जसको जागरले, जसको नेतृत्वको क्षमताले आज दोहोरी गीत प्रतिष्ठानले एउटा कुशल छैटौँ कार्यकाल सम्पन्न गरेर यो सातौँ महाधिवेशनको सङ्घारमा आएको छ। तर जुन उत्साह थियो त्यसलाई भर्खरै मात्र आदरणीय अध्यक्षज्यूलाई डेङ्गु रोगले आक्रमण गरेपछि त्यो उत्साह भने जस्तो हुन त सकेको छैन, तर कम भएको छैन। अत्यन्तै खटेर शरीरमा ज्वरो बोकेर अहिले पनि उत्तिकै स्फूर्तिका साथ अगाडि बढिरहनु भएको छ। उहाँको शीघ्र लाभको कामना गर्न चाहन्छौँ हामी सम्पूर्ण उपस्थित। त्यसै गरी आजको यो उद्घाटन सत्रमा हामीले अत्यन्तै गौरवका साथ पाएका छौँ आजका प्रमुख आमन्त्रित व्यक्तित्व, आजका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका
स्वागत छ हजुर हाम्रो प्रतिष्ठानको सातौँ महाधिवेशनमा स्वागत छ। जहाँ स्रष्टाको सम्मान हुन्छ, जहाँ नयाँ
र उद्घाटन गरिदिनु हुनका निम्ति म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। पहिला हामी दीप प्रज्वलन गर्छौँ, त्यसपछि हामी परेवा उडाउनेछौँ। एकचोटि जोरदार तालीले सातौँ केन्द्रीय महाधिवेशनको उद्घाटन गरिदिनु हुनका निम्ति म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। यो 1, 2, 3, गो। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू। र यो स्मारिका लोकार्पण गरिरहँदा म संयोजक चन्द्र शर्मा, प्रधान सम्पादक वैकुण्ठ महत केन्द्रीय सदस्यज्यू, उहाँहरू दुवैजनालाई र सम्पूर्ण सम्पादक मण्डलमा रहनुभएका सबै साथीहरूलाई।